मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार छ। म सदा चाहिँ फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा छोटो भिडियो लिएर, एउटा भ्लग लिएर म फेरि पनि उपस्थित भइसकेको छु। अलिकति व्यस्तताका बावजुद अलिकति डेली भिडियो हाल्न नसकेको अवस्था छ। अब यस्तै छ, कहिलेकाहीँ अब समय पऱ्यो मिल्यो, समय मिलाउनु पऱ्यो। यस कारण चाहिँ अलिकति फेरि पनि आज म तपाईँहरू सामु उपस्थित भइसकेको छु सानो छोटो भिडियो लिएर। म चाहिँ आज अब मलाई विशेष गरेर रुगा लागेको छ, रुगा खोकी मर्की लागेको छ। अब यो भाइरल ज्वरो रुगा खोकी अब समय त्यस्तै छ होइन। अलिकति अब चिसो मौसम छ, अलिकति मौसम पनि गर्मी जाडो सकेर गर्मीतर्फ प्रवेश गर्दै गर्दाखेरि अलिकति वेदरको कारणले पनि होला अलिकति रुगा मर्की लाएर चाहिँ अलिक बिमार जस्तो पनि भइरहेछ। र त्यसको बावजुद पनि आज म चाहिँ आज तपाईँहरू सामु एउटा छोटो भ्लग टाइपको भिडियो लिएर आउँदैछु। म चाहिँ आज विशेष गरेर म आफ्नो खेतमा आइपुगेको छु। हाम्रो चाहिँ एउटा यो फाँट छ, यो फाँटमा आइपुगेको छु। अब यस्तै यस्तै भिडियो हाल्ने हो, अब किनभनेदेखि अब हामीसँग जे छ त्यही हाल्ने हो होइन। त्यस कारण चाहिँ अब आज म तपाईँहरूमाझ फेरि पनि एउटा छोटो भिडियो लिएर आएको छु। म चाहिँ आज बिउ राख्न आएको छु। सायद कतिपय साथीहरूलाई त थाहा भइसक्यो, कतिपय गाउँहरूमा हुर्केका साथीहरूलाई चाहिँ गाउँ बेसी गरेका होइन, गाउँ बेसी मेलापात गरेका, कुन समयमा कुन खेती लाउने भन्ने कुरो त सबै जानकारी छ। र सहरमा बस्नेहरूलाई पनि थाहा नहुन सक्छ र उहाँहरूलाई पनि यो चाहिँ जे होस् एउटा जानकारीमूलक पनि हुन्छ र एउटा इन्ट्रेस्टिङ टाइपको पनि हुन्छ भन्ने हेतुले चाहिँ अब म चाहिँ आज बिउ राख्न आएको छु मेरो आफ्नै खेतमा। अब तपाईँहरूलाई म बिउ राखेर, बिउ राख्ने भनेको चाहिँ अब यो धानलाई चाहिँ पानीमा भिजाएर त्यसपछि बाहिर राखेर त्यसपछि त्यसलाई उमारेर अनि यसपछि ल्याएर चाहिँ यहाँ चाहिँ खनेर खेतमा खनेर त्यसपछि ब्याड राख्ने र ब्याड राख्ने भन्ने चलन छ। त्यसको चाहिँ अब 10-15 दिन महिना 10-15 दिन 20 दिनपछि चाहिँ यो रोप्न हुने हुन्छ। त्यसपछि रोपाइँ भन्ने कुरो हुन्छ र त्योभन्दा पछाडिको विधि भनेको चाहिँ ब्याड राख्ने विधि हुन्छ। यसकारण म चाहिँ आज ब्याड राख्नलाई मेरो आफ्नै खेतमा आएको छु। यसकारण त्यही भएर तपाईँहरूलाई चाहिँ मैले छोटो सर्टकट भिडियोहरू देखाउँदै जानेछु, तपाईँहरू हेर्दै गर्नुहोला है त। ल साथीहरू, म चाहिँ अहिले सर्लक्क लाएर म चाहिँ त्यहाँ जान्छु अहिले ब्याड राख्नलाई। यहाँनिर ठ्याक्क यहाँ उभिरहनु भएको छ, ठ्याक्क यहाँनिर हो, यहाँनिर जाँदैछु ब्याड राख्नलाई। अब यो माथितिरको दृश्य हेर्नुहुन्छ भने पुरै तपाईँको यो पुरै फाँट हो, यो फाँट छ। अब यस्तो छ, अलिकति घाम लागेको कारणले गर्दाखेरि अलिकति क्लियर देखिरहेको अवस्था छैन र पनि तपाईँहरूलाई म छोटो देखाउन चाहन्छु। यस्तो अवस्था छ र यहाँ चाहिँ मुनि खोला छ। अब म यही खोलाबाट प्रवेश गर्दैछु। अब म यो खोलाबाट प्रवेश गर्दैछु। म अब यहाँलाई चाहिँ सर्लक्क कोदालो बोकेर सर्लक्क म लाग्ने तर्खरमा छु। अहिले सर्लक्क कोदालो बोकेर लाग्ने तर्खरमा छु। दृश्य यस्तो छ, एकदम रमाइलो छ। किनभने अब गाउँघरमा होइन, गाउँहरूको खेतीपाती लगाउने सिजन त यो होइन अब, तर पनि ठिकै छ, राम्रै छ भन्नुपर्छ, रमाइलो छ। यो दृश्य यस्तो छ, हेर्नुहोस्। ल साथीहरू, म चाहिँ अब खोलामा आइपुगेँ सर्लक्क है, खोलामा आइपुगेको छु। अब अलि निकै माथिबाट झरेको, 15-20 मिनटको बाटोबाट माथिबाट झरेको। अब अलिकति झर्दाखेरि पसिना पनि आएको छ, अलिकति तिर्खा पनि लागेको छ। थोरै पानी खाने मेसो मेलो र मुख पनि धुनुपर्छ होइन। अब यस्तै छ। पानी पनि यो चाहिँ लेकबाट आएको पानी हो, धेरै माथि छ होइन, धेरै माथि चाहिँ हाइटबाट आएको पानी हो। अब यस्तै छ हेर्नुहोस्। अब खोलो तर्ने प्रयास गर्छु म। ल साथीहरू, अब खोलो तर्दैछु होइन। अब खोलो चाहिँ अलिकति यो बर्खा मासमा चाहिँ अलिकति तर्न धेरै डेन्जर छ यो खोलो होइन। यसकारण अब यो खोलोबाट चाहिँ धेरै मान्छेहरूको एउटा रोजीरोटी पनि दिएको छ यो खोलाले। विशेष गरेर कतिपय बर्खामा चाहिँ तपाईँको सर्लक्क लाएर बालुवा ल्याउँछ माथिबाट, लेक साइडबाट माथिबाट बालुवा ल्याउँछ। अनि तल चाहिँ मान्छेहरूले अलिकति बालुवा निकाल्ने रोजगार, बालुवा निकाल्न लाउनेहरूलाई रोजगार दिने र बालुवा निकाल्नेहरूले चाहिँ अलिकति कमाउने एक किसिमको यो खोलाले दिएको छ। र अब यो खोलामा चाहिँ विशेष गरेर तपाईँको अब यो खोलाले चाहिँ विशेष गरेर भन्नुपर्दा सिँचाइमा धेरै राम्रो टेवा पुर्याएको छ, राम्रो छ। यो खोलाले चाहिँ धेरैको एउटा चाहिँ पेट पालेको अवस्था छ। खोलाको दृश्य यस्तो छ भने अब यो साइडमा हेर्ने हो भने यस्तो दृश्य रहेको छ। यो चाहिँ भूपरिवेष्टित तरिकाले बसेको भन्नुपर्छ क्या। अब यो चाहिँ अलिकति अलि हाइपोथेटिक कुरा भयो, तर यो चाहिँ कस्तो भने चारैतिर चाहिँ अलिकति डाँडो अनि बिचमा चाहिँ एउटा समथर एउटा थली टाइपको भाग भएको कारणले गर्दाखेरि अब जे होस् यो थली भाग चाहिँ अलिकति खेती गर्न लायक, यसमा चाहिँ खेत छ अनि खेती नै गर्छन्, खेत बनाएका छन्। त्यस कारण ठिकै छ, एकदम राम्रो छ, दृश्य एकदम राम्रो छ। म अहिले सर्लक्क मेरो खेतमा प्रवेश गरिसकेको अवस्था छ। अब सर्लक्क यस्तो छ है, पारिपट्टि दृश्य हेर्दा यो अवस्था छ। खोला यही भइहाल्यो, ठिकै छ, रमाइलो छ, राम्रो छ, हेर्दै जानु होला है त। तपाईँहरूलाई म देखाउँदै जानेछु। अब ब्याड खनेकोदेखि लिएर गएर ब्याडमा बिउ छरेको सम्म भिडियो देखाउने मेरो उद्देश्य हो। यो चाहिँ हाम्रो चाहिँ एउटा पानी हो, नरकुलो, यहाँबाट जान्छ सर्लक्क लाएर यो पारिपट्टि गाउँ छ। तपाईँको यहाँ माथि अब अलिकति घामले देखिँदैन, त्यो माथि डाँडामा बस्ती हो, यस्तो अवस्था छ है त। साथीहरू भिडियो हेर्दै जानु होला, मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नु होला है त। ल साथीहरू, खोला पार गरिसक्यो, खोला पार गरेर यहाँ आफ्नो खेतमा प्रवेश गरिसकेको छु। अब केही समय पछाडि अब तपाईँलाई ब्याडमा खनेको, त्यसपछि लिएर गएर बिउ भयो त्यति भयो, छोडिदिनु न।
फेरि खिच्ने।
ल साथीहरू, फाइनल्ली हाम्रो चाहिँ यो गाउँघरतिर ब्याड राख्ने भन्ने चलन छ। लगभग अब अहिले फागुन कि पुस अनि माघ होइन,
फागुन 5 गते आज।
फागुन 5 गते भइसक्यो। अब फाइनल्ली हामीले ब्याड चाहिँ खन्यौँ, ब्याड स्याड खनिसकेका छौँ। अब बुवाले चाहिँ आली लाउँदै हुनुहुन्छ, अन्त आली साली लगाइसक्नु भयो। अब यो आली साली लगाइसकेपछि फाइनल्ली अब हामी पानी पनि सँगसँगै लगाइरहेको अवस्था छ, पानी पनि लगाइसक्यौँ, पानी सानी सबै रेडी भइसक्यो। अब यहाँ खान पनि भइसक्यो। अब त्यसपछि के छ भने अब हाम्रो चाहिँ त्यसपछि के गरिन्छ, बिउ हानिन्छ होइन, पानी जमाएर बिउ हान्ने होइन त।
बिउ हान्छ।
ल साथीहरू, अब पानी सानी जमाएर चट्ट तपाईँहरूलाई फाइनल्ली अब यो खनेको भिडियो पनि मैले देखाएँ, खनिसक्यो। अब बिउ कसरी हान्ने र कति बिउ लाग्छ यतिमा भन्ने कुराहरू र कसरी हान्ने र कति दिनभित्रमा चाहिँ यसलाई गर्नुपर्छ भन्ने कुराहरू सबै कुरो म देखाउँछु। अहिलेलाई भने यति नै छ है त। ल अब खन्न सुरु गरेँ, अब अलिकति बाँकी छ, यसलाई अब भ्याइयो। यो अब गाउँघरको भिडियो होइन, गाउँघरतिर हुने काम भनेको यही नै हो। विशेष गरेर अब अहिले चाहिँ नजिक आउनु न, विशेष गरेर अब अहिले चाहिँ यही नै हुन्छ। अब अहिले विशेष गरेर गाउँघरमा भनेको ब्याड राख्ने चलन छ, जताततै ब्याडै राख्ने हो, ब्याड सेट राखिन्छ यस्तै। अब ब्याड राख्ने यसको एक महिनापछि रोप्न हुन्छ होइन त, कि के हो, त्यही हो।
हो,
यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो खनेको दृश्य, अब यो खनेको दृश्य देखाइयो।
चैतको 8-9 गते रोपिन्छ।
त्यसपछि अब बिउ कसरी हान्ने भन्ने कुरा अब सायद मम्मीले अहिले हान्नुहुन्छ, अनि अब अहिले बुवाले आली लगाइरहनु भएको छ। म अलिक खन्ने कार्यक्रम अलिकति बाँकी नै छ। अब बिउ हान्ने प्रक्रिया पनि म तपाईँहरूलाई देखाउँदै जान्छु है त। ल साथीहरू, फाइनल्ली हाम्रो चाहिँ यो ब्याडमा टक्क खनखान गरेर पानी सानी जमाएर सर्लक्क अब यसलाई थिचथाच गरेर अनि सर्लक्क यसलाई चाहिँ सम्याएर अब बिउ छर्ने तयारीमा छौँ हामी।
यो मल हालिदिने नहालिदिने अहिले
अब यसको सर्लक्क पानी अलिकति पानी बढी जमिएको छ, पानी चाहिँ खोल्यो, त्यहाँबाट पानी खोल्यो।
यो झारहरू टिप्नुपर्छ है।
त्यहाँबाट पानी खोलिसकेपछि अब सर्लक्क यो देखेका ठुला ठाटीहरूलाई अलिकति मिचमाच बनाएर सर्लक्क समूह बनाइन्छ। त्यसपछि यहाँ मम्मीले बिउ ल्याउनु भएको छ, तपाईँलाई म बिउ देखाउँछु, बिउको अवस्था। ल साथीहरू, यो चाहिँ हामीले यो चाहिँ के, यो कुखुराको होइन त, कुखुराको सुली, यो चाहिँ हाम्रो कुखुरा सुली, सर्लक्कै कुखुरा सुली चाहिँ यहाँ छरिन्छ। किनभने यो तपाईँको कुखुराको सुली भनेको चिनीमल बराबर हुन्छ। यस कारण हामी चाहिँ यसलाई चाहिँ यसरी छर्ने प्रक्रिया हुन्छ। पहिला सर्लक्क पहिला छमाउने पछि छर्ने, पहिला कुखुराको सुली छर्ने र अनि त्यसपछि सर्लक्क यसलाई सम्याएर थिचताच गर्ने, अनि त्यसपछि लाएर चट्ट लाएर चाहिँ बिउ छर्ने प्रक्रिया हुन्छ होइन। अब अहिलेलाई यति भिडियो हेर्दै गर्नुहोला, तपाईँलाई बिउ छरेको दृश्यहरू पनि हामी देखाउँदैछौँ है त। त्यो आली थप्नुपर्छ र भने अलि सानो छ है। ए अलि सानो रहेछ, पानी अलि जमे ए सानो छ छन चाहिँ। यतातिर यस्तो छ साथीहरू दृश्य, सट्ट पारिपट्टि बालुवा निकालेका छन्। त्योभन्दा पर चाहिँ गाडी ल्याएर धमाधम बालुवा लाने क्रम जारी छ। हामी चाहिँ यहाँतिर ब्याड बनाएर अब हामी सर्लक्क धानको बिउ छर्ने तयारीमा छौँ। हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। ल साथीहरू, तपाईँलाई चाहिँ म धानको बिउ देखाउँदैछु है त। धानको बिउ लगभग हामीले कति दिन राखेँ आमा यो धानको बिउ? यो धान ढडाएर 6 दिन राखेको है, 5-6 दिन राखेको चाहिँ धानको बिउ हो होइन। अब धेरै उम्रिया चाहिँ छैन, हल्का उम्रिया छ। अब यो उमारेरै हान्ने चलन हो होइन। यो नमरिकन हाल्दाखेरि त अब यो मरिहाल्छ चिसोले। अब उम्रेको छ, टुसा आएको छ। तपाईँलाई साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ यस्तो छ हाम्रो सर्लक्क यति उम्रेको छ। यो चाहिँ धानको बिउ हो।
धानको बिउ तपाईँ देख्न सक्नुहुन्छ, टुसा आएको छ, सर्लक्कै टुसा आएको धानको बिउ अब सर्लक्क लाएर चाहिँ छरिन्छ, ब्याडमा हानिन्छ। अब ब्याड चाहिँ पूर्णतया लगभग लगभग 75% चाहिँ ब्याड लगभग तयारी अवस्थामा भइसकेको छ। अब यसलाई चाहिँ यसो अब मिचमाच गरेर अलिकति सम्याउनु बाँकी छ। सर्लक्क समाइसकेपछि अनि त्यसपछि सर्लक्क यो माथिबाट चाहिँ धानको बिउ छरिन्छ है त। म तपाईँलाई धानको बिउ छरेको केही दृश्य, केही झलकहरू पनि देखाउनेछु है त साथीहरू। अब अहिले यहाँ चाहिँ हाम्रो धानको बिउ, त्यसपछि यहाँ चाहिँ हाम्रो कुखुराको मल छ, यो चिनी मल भन्दा पनि एकदम राम्रो हुन्छ। त्यसपछि अब एकछिनमा सर्लक्क लाएर चाहिँ धानको बिउ छरिन्छ, त्यो दृश्य पनि तपाईँलाई देखाउँछु, भिडियोलाई हेर्दै गर्नु होला। ल साथीहरू, लगभग लगभग हामी चाहिँ अब अन्तिम चरणमा आइसकेका छौँ। ब्याड तयार हुन लागिसकेको अवस्था छ। अब यहाँ चाहिँ हामी सम्याउँदैछौँ, यसरी सम्याइन्छ। फेरि पुनः पानी लगाएर एकचोटि यसलाई चाहिँ सम्याउनुको कारण चाहिँ पछि बिउ हान्दाखेरि बिउ एकै ठाउँमा जमेर चाहिँ बिउ नउम्रिने सम्भावना हुने, बिउ पानी कुहिने सम्भावना हुने कारणले गर्दाखेरि चाहिँ हामी यहाँ चाहिँ यसलाई त्यहाँ खाल्टाखुल्टी भएकोलाई पुर्दैछौँ। अब यो पुरिसके पछाडि लगभग लगभग ब्याड तयारी अवस्थामा भइसकेको छ। अब यो अन्तिम चरण हो। अब त्यसपछिको अन्तिम चरण भनेको चाहिँ बिउ छर्ने चरण बाँकी छ। लगभग लगभग ब्याड पूर्ण रूपमा तयार भइसक्यो। ल होइन, भइसक्यो होइन, सबै समय भइसक्यो होइन आमा? ए ल ठिक छ। अब बिउ के गर्ने, अब बिउ हान्ने होइन? ए ल ठिक छ, अब हामी बिउ हान्ने तयारीमा छौँ। यस्तो छ अवस्था चाहिँ, ल हेर्दै जानु होला है त। ल फाइनल्ली साथीहरू, अब हामी चाहिँ ढिलो नगरिकन अब यहाँ चाहिँ ब्याड तयार भइसक्यो। अब त्यसपछि यो अन्तिम चरण भनेको चाहिँ हामी सर्लक्क लाएर अब धान छर्ने प्रक्रियामा जाँदैछौँ। अब यो बिउ छरिदिने, यो उम्रेको बिउ यहाँ अब आमाले निकालिरहनु भएको छ। यो बिउ चाहिँ अब आमाले निकालिरहनु भएको छ। अब यो निकाले होइन त आमा, अब यो छर्ने होइन अब? ल अब यो चाहिँ हाम्रो अब छर्ने प्रक्रिया हुँदैछ। यहाँ चाहिँ अब छरी यसरी यो छर्ने हामीले चाहिँ सर्लक्क लाएर यस्तो छ, यसरी तपाईँलाई अझै म प्रष्ट तरिकाले देखाउनु।
मलाई मामाले अझ हल्लाउनु भनेको, मलाई हल्लायो भने।
ल यो प्रक्रिया यस्तो छ, सर्लक्क हानिन्छ यसरी यो धान छरेपछि। यो कति पाथी हो आमा? कति पाथी राखे? 5 पाथी। 5 पाथी धानको बिउ भनेपछि लगभग यो त गह्रो अलिकति ठुलै भयो जस्तो छ। अब तैपनि अब पातलो तरिकाले हान्ने भनेर चाहिँ है, गह्रो ठुलो भयो यो 5 पाथी धानको बिउ त पातलै हुन्छ हुन त, अब ठिकै छ, केही छैन, पातलै भएको पनि राम्रो।
कता पातलो हुने नि हुँदैन।
पातलो हुँदैन? ल ठिक छ। अब यसरी हानिन्छ सर्लक्क लाएर चाहिँ। यो के यो हान्न पनि तरिका मिलाउनु पर्छ हो सरल।
गुलुको परिहाल्छ। गुलुको बस्छ।
सर्लक्क यसरी हानिन्छ। ए सर्लक्क लाइन मिलाउनु पर्यो होइन? ल साथीहरू, अब हामी लगभग फाइनल्ली सबै तयारी भइसक्यो। अब लगभग यो बिउ हानिसकेको पनि हेरिसक्नु भयो होला तपाईँहरूले। यो तरिकाले हानिन्छ हामीले। त्यो बिचमा पनि यो पुर्याउने तरिकाले अब बिचमा चाहिँ अलिकति समस्या पर्नेछ। ल तरिकाले हुन्छ। ल सर्लक्क ल पुगेछ पुगेछ। ल अब अहिले हानेको बिउ चाहिँ यत्तिको तरिकाले यो पातलै भन्नुपर्छ, यो यत्तिको ठिक छ। ल अब हाम्रो तयारी भयो। कति घन्टा लाग्यो हाम्रो? लाग्यो हामी 10 बजी आइपुगेको थियौँ होला कि 11 बजी? 12 बजीतिर आइपुगेको थियौँ होला। 12 1 2 2 11 बजी, 11 12 1 2 3 3 भन्दा 2:30 भएपछि ल 2-3 घन्टा त लाग्यो। 3 घन्टा मजाले, 3 घन्टा लाग्यो। किनभने यो बाँझो थियो, बाँझोबाट जिरो लेभलबाट हामीले सुरु गरेको बाँझो थियो। यसलाई बाँझोबाट खन्यौँ, खनेपछि पानी लगायौँ, फेरि बाउसी साउसी गरेर फेरि आलिसी लगाएर फेरि यसलाई सम्याएर अन्तिममा चाहिँ धान छर्यौँ। ल यस्तै यस्तै छ साथीहरू। अब गाउँघरमा बसेपछि अब यस्तै हो। गाउँघरमा अब जे जस्तो पनि अब ठाउँ परिस्थिति अनुसार चल्नुपर्छ भनेर अब जस्तो ठाउँमा बसेको छ त्यस्तै भिडियो देखाउने हो होइन। अब समय अनुकूल चल्नै पर्यो, त्यस कारण ल यस्तै छ साथीहरू। अब के गर्ने, अब अलिकति प्रकृतिको हिसाबले एकदम सुन्दर ठाउँ छ यो चाहिँ। चारैतिर उता बुवा बसिरहनु भएको छ, यतातिर चाहिँ यस्तो अवस्था छ। यता खानेपानी यहाँ छ। सर्लक्क पारिपट्टिको दृश्य यो देखिन्छ भनेदेखि उतातिर जङ्गल छ, यो साइडमा यस्तो छ। पारिपट्टि चाहिँ अब बालुवा निकालेर चाहिँ धमाधम गाडी लाने काम भइरहेछ। यतातिर हाम्रो चाहिँ अब सकियो, लगभग लगभग ब्याड सकेको अवस्था छ। हामी चाहिँ अब थोरै छैन, अब अलिकति छ, लगभग लगभग कति छ भनेपछि लगभग लगभग एक पाथी जति छ होला, 5-7 3-4 किलो जति अब बाँकी छ। यो लगभग फाइनल्ली हाम्रो हानेर सकियो। अलिकति सबै देखिँदो पनि रहेछ, राम्रो छ। ल ठिक छ, एकदम राम्रो छ, दृश्य पनि राम्रै देखिन्छ। यो कुलोको पनि, यो कुलो भनेपछि घट्टो होइन, घट्टो चलाउनु होइन, यो चाहिँ ब्याडकै लागि होला, गाउँसाउँ लाउनलाई होइन। ए ल ठिक छ, यस्तै छ। ल हाम्रो ल फाइनल्ली तपाईँहरूलाई मैले अन्तिमसम्म भिडियो देखाएँ, साथीहरूलाई अन्तिमसम्म भिडियो देखाइसकेँ होइन। तपाईँले हेर्नुभयो होला ब्याड कसरी बनाइन्छ। अब हाम्रो चाहिँ यो अहिलेको अब यो प्राय हाम्रोतिर अब ब्याड राख्ने समय भएको छ। त्यस कारण चाहिँ यो असारे धानको लागि होइन, यो असारे धान होइन, असारे धानको लागि भनेपछि यो असारे धानको लागि चाहिँ अब यहाँतिर हाम्रोतिर।
चैता रोपिन्छ, जेठमा काटिन्छ, फेरि अर्को धान लगाइन्छ।
ए हो र, ए ल ल ल, त्यस कारण चाहिँ अब यस्तै छ। ल साथीहरू, तपाईँलाई मैले अन्तिमसम्म भिडियो देखाएँ, हेर्नुभयो होला कस्तो लाग्यो। ल फाइनल्ली साथीहरू, आज मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण भिडियो देखाएँ। आज ब्याड राख्ने विषयमा थियो। आज म चाहिँ माथि अलिकति, मेरो घर चाहिँ अलिकति माथि पर्छ, त्यहाँबाट आज खेतमा झरेर ब्याड स्याड राखियो, चट्ट खन्यो, बाउसे लगाइयो, आली लगाइयो र अन्तिममा गएर चाहिँ ब्याड छरी, बिउ पनि राखियो, धान छरियो, धानको बिउ राखियो। सम्पूर्ण भिडियो, सम्पूर्ण स्टेप वाइजले हजुरलाई मैले सबै देखाइसकेँ। सम्पूर्ण भिडियो सब हजुरहरूले हेरिसक्नुभयो। र तपाईँहरूलाई जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भने कहिले पनि नभुल्नु होला। यस्तै यस्तै भिडियो लिएर आउनेछु, किनभने तपाईँहरूले सोध्नुभयो होला किन यस्तै यस्तै भिडियो हाल्छ भन्नु होला। अब समय परिवेश अनुसार आफू जुन ठाउँमा बस्छु त्यही ठाउँको एउटा चाहिँ केही यस्तै यस्तै सामग्रीहरू हाल्न मन लाग्छ होइन, आफूले जे भेटिन्छ त्यही हाल्ने हो। त्यस कारण चाहिँ अब सधैँ एउटै भिडियो हुँदैन, फरक फरक भिडियो हुनसक्छ। अब फरक फरक भिडियोमा फेरि एउटा फाइदा के छ भने फरक फरक एउटा के भने अनुभव हजुरहरूले पनि लिन सक्नुहुनेछ, यसमा मैले पनि लिन सक्नेछु। त्यस कारण चाहिँ हजुरहरूको साथ र सपोर्ट सदैव रहिरहोस् भन्ने कामनासहित मेरो भिडियोलाई यतिन्जेलसम्म हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखिबाटै नमस्कार भन्न चाहन्छु। हस्त, फेरि भेटौँला।